हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नागरिकता पहिलो संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको छ। गत शुक्रबार प्रतिनिधि सभाबाट पारित भएको विधेयक हिजोको राष्ट्रिय सभाको बैठकले पनि बहुमतका आधारमा पारित गरेको हो। हिजो पारित भएसँगै सन्देशसहित प्रतिनिधि सभामा पठाइएको विधेयक अब प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउँछ। त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो विधेयक कार्यान्वयनमा आउनेछ। नागरिकता विधेयक कार्यान्वयनमा आएपछि जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले वंशजको नागरिकता पाउनेछन्। बाबुको पहिचान हुन नसकेकाहरूले आमाको नामबाट पनि नागरिकता लिन पाउनेछन्। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। अहिले केही बेरमा बस्ने प्रतिनिधि सभाको बैठकले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई पारित गर्ने तयारी गरेको छ। आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले राष्ट्रिय सभाको सन्देशसहित प्राप्त शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक पारित गर्नको लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले बताउनुभयो। उहाँका अनुसार आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक र राष्ट्रिय सभामा उत्पत्ति भएको प्रत्यायन विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत हुनेछ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विशेष सेवा विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत हुनेछ भने राष्ट्रिय सभाको सन्देशसहितको काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 माथिको दफावार छलफल सदन गरियोस् भनी प्रस्ताव प्रस्तुत हुने कार्यसूची छ। आजै दिउँसो 1 बजे राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। चालु आर्थिक वर्षको बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन सभामुखलाई बुझाउने तयारी गरेको छ। आज सभामुख अग्निप्रसाद सापकोटाको समय लिएर प्रतिवेदन बुझाउने तयारी गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। गएको असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले 11 सदस्यीय छानबिन विशेष समिति गठनको घोषणा गर्नुभएको थियो। त्यही समितिको म्याद हिजो सकिएपछि आज प्रतिवेदन बुझाउने तयारी भएको हो। समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मा, अर्थ मन्त्रालयका सचिव, बजेट निर्माणमा संलग्न उच्च पदस्थ कर्मचारीसँग बयान लिएको थियो। समितिलाई 10 दिनभित्र प्रतिवेदन दिन भनिए पनि तोकिएको मितिमा काम नसकेपछि 7 दिन समय थप गरेको थियो। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको थियो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्दै हुनुहुन्छ। 3 दिने भ्रमणका लागि हिजो काठमाडौँ आउनुभएका लूले आज उच्च स्तरीय भेटवार्ता गर्न लाग्नु भएको हो। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री लू भारत हुँदै काठमाडौँ आउनुभएको हो। नेपालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको एक महिनापछि लू काठमाडौँ आएकाले यो भ्रमणलाई महत्वका साथ हेरिएको छ। नेपालले गएको असार 6 गते एसपीपी अघि नबढ्ने निर्णय गरे पनि अहिलेसम्म अमेरिकालाई औपचारिक पत्राचार गरेको छैन। एसईईको नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन सकिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सूचना निकालेर बोर्डले 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले ग्रेडमा चित्त नबुझेमा पुनर्योग गराउन सक्ने जनाएको छ। त्यसका लागि विद्यार्थीले शिक्षा विकास तथा समन्वय इकाइ वा सोझै कार्यालयमा आउँदा साउन 27 गतेसम्म निवेदन दिन सक्नेछन्। बोर्डले अस्ति 2078 सालको एसईईको नतिजा सार्वजनिक गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्षको परीक्षामा देशभरबाट 4,95,751 जना विद्यार्थी सहभागी थिए। नतिजामा चित्त नबुझेका विद्यार्थीले निवेदन दिँदा प्रति विषय 500 का दरले रकम खातामा जम्मा गर्नुपर्नेछ। परीक्षामा प्राप्त गरेको अङ्कका आधारमा अध्ययनको विषय छनौट गर्नु गलत भएको विज्ञहरूले बताएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएपछि धेरै विद्यार्थी अब कुन विषय पढ्ने भन्ने अन्यलमा छन्। विद्यार्थीहरूले एसईईलाई उच्च शिक्षा अध्ययनको एउटा खुड्किलो मान्ने गरेका छन्। नेपालमा पठन पाठनका विषयहरूलाई परीक्षामा पाएको अङ्कका आधारमा वर्गीकरण गर्ने परिपाटी नै गलत भएको शिक्षाविदहरू बताउँछन्। विद्यार्थीको रुचिका आधारमा विषय छनौट गर्नुपर्ने शिक्षाविद डाक्टर महेन्द्र खनालले बताउनुभयो। अभिभावकले सामाजिक प्रतिस्पर्धा र प्रतिष्ठालाई पनि आफ्ना छोराछोरीको अध्ययनको विषयसँग जोड्ने गरेका छन्। मनोविद गोपाल ढकालका अनुसार धेरै अभिभावकले बालबालिकालाई आफ्नै रुचिको भारी बोकाउँछन्, जुन उनीहरूको क्षमताभन्दा गह्रौँ हुन्छ। तर बालबालिकाको रुचि र क्षमताको ख्याल नगरी उच्च शिक्षा अध्ययनको विषय छनौट गर्दा लगानी खेर जाने र शिक्षाको गुणस्तर नै खस्कने शिक्षाविदहरूको तर्क छ। पोखराबाट काठमाडौँ उडेको यति एयरलाइन्सको एक जहाजको इन्जिनमा खराबीको संकेत देखिएपछि पोखरा नै फर्काइएको छ। यति एयरलाइन्सको 672 उडान नम्बरको ATR 72 जहाज आज बिहान पोखराबाट काठमाडौँ उडेको 6 मिनेटमै पुनः पोखरामै फर्काइएको हो। ती एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार जहाजको इन्डिकेटरले बायाँ इन्जिनमा रेड लाइट देखाएपछि थप जोखिम नलिने निर्णय गर्दै पाइलटले जहाज पोखरा अवतरण गराएको जानकारी दिनुभयो। इन्जिनियरहरूले जहाजको जाँच थालेको समेत उहाँले बताउनुभयो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 20,000 भन्दा धेरैमा कोभिड-19 को संक्रमण पुष्टि भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसअघि लगातार 3 दिनसम्म कोरोना संक्रमितको संख्या 20,000 भन्दा कम रहेको थियो। अहिलेसम्म भारतमा कोरोना संक्रमितको संख्या 4,39,59,321 पुगेको छ। देशभर 1,46,323 सक्रिय संक्रमित छन्। कोरोना संक्रमणमुक्त हुनेको संख्या अहिलेसम्म 4,32,86,787 पुगेको छ। कोरोना संक्रमणबाट गत 24 घण्टामा 44 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङबीच ताइवानको विषयमा कुराकानी भएको छ। गैराती दुई नेताबीच 2 घण्टाभन्दा लामो समय भएको टेलिफोन वार्तामा ताइवानका बारेमा एक अर्कालाई चेतावनी दिएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले ताइवानमा अमेरिकी नीति परिवर्तन नभएको स्पष्ट पार्नुभयो। चिनिया राष्ट्रपति सीले भने बाइडेनलाई एक चीनको सिद्धान्तको पालना गर्न अनुरोध गर्नुभएको बेजिङलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्ने योजना अघि सारेको भन्दै यस विषयमा तनाव बढेको छ। खबरको अन्त्यमा खेल खबर। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको बाँकी काम सम्पन्न गर्नका लागि प्राविधिक समिति गठन गरेको छ। मन्त्री परिषदको साउन 9 गते सम्पन्न बैठकले शहरी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा प्राविधिक समिति गठन गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीका अनुसार शहरी विकास मन्त्रालयका सहसचिव प्रकृन तुलाधारको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको हो। समितिले 21 दिनभित्र प्राविधिक प्रतिवेदन तयार गरी पेश गर्नेछ। समितिमा आवश्यकता अनुसार राष्ट्रिय सतर्कता केन्द्रलाई समेत राख्ने गरी समिति गठन गरिएको हो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।